नमस्कार, म राधा पाण्डे, श्री कालिका हिमालय माध्यमिक विद्यालयको वर्तमान प्रधानाध्यापक। अहिले अवस्थामा हाम्रो जुन 50औं वर्षको स्वर्ण जयन्ती मनाउने जुन वैशाख 29 गते हामी मनाउन गइरहेका छौँ, त्यसको लागि हामीले चाहिँ पूर्व तयारी कार्यक्रमहरू गर्दैछौँ। जुन विद्यालयले 50औं वर्ष स्वर्ण जयन्ती मनाउने अवस्थामा पुग्दा विद्यालयले विभिन्न आरोह अवरोहहरू पुरा गर्दै यहाँसम्म आइपुगेको छ। 50 वर्ष पुग्नको लागि 2032 सालमा स्थापना भएर आजसम्म आइपुग्दा यहाँको सुरुको अवस्था र आजसम्मको अवस्थालाई तुलना गर्दा धेरै नै विद्यालयले फड्को मारेको अनुभव पनि हाम्रो आँखा अगाडि टड्कारो रूपमा रहेको छ। र यस स्वर्ण जयन्ती मनाउने अवस्थामा हामी आइपुगिरहँदा हामीले स्वर्ण जयन्तीको लागि पूर्व तयारी कार्यक्रम अन्तर्गत स्मारिका प्रकाशन जुन एउटा पुस्तक विमोचन गर्ने कार्यक्रम राखेका छौँ, त्यो कार्यक्रमको लागि हामीले विभिन्न विद्यार्थी र शिक्षकहरू र पूर्व इतिहासहरू कुराहरू चित्र फोटोहरू हामीले चाहिँ कलेक्सन गर्ने क्रममा हामी गइरहेका छौँ र स्मारिका निर्माण गर्न गइरहेका छौँ। त्यसको लागि विद्यालयले पूर्व विद्यार्थीको 42देखि 80सम्मका एसईई ब्याच जो पास आउट भएर गएका छन् उनीहरू विद्यार्थीको लागि रमाइलो रहोस् र पुनर्मिलन भेटघाट रहोस् भनेर हामीले विज्ञापन पनि गरिसकेका छौँ भलिबल प्रतियोगिता राखेर र त्यसको लागि टिम दर्ताको लागि पनि हामीले आह्वान गरिसकेका छौँ। तपाईँहरू यो कार्यक्रम सुन्दै र हेरिरहनु भएको छ भने यसैबाट पनि के जानकारी पाउन सक्नुहुनेछ भने पूर्व विद्यार्थीहरूको भलिबल प्रतियोगिता हुँदैछ, खुल्ला प्रतियोगिता हुँदैछ, त्यसको लागि टिम दर्ता गराउन सक्नुहुनेछ र यो हाम्रो रमाइलोको लागि राखिएको कार्यक्रम पनि हो। र हामीले त्यसका साथमा विभिन्न सांस्कृतिक कार्यक्रम, औपचारिक कार्यक्रम पश्चात राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति सहित हामी कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नेछौँ। र आउनुहोस्, रमाउनुहोस्, तपाईँ पनि हाम्रो यो तपाईँ हाम्रो कार्यक्रममा हामी सहभागी बनौँ। र यस विद्यालयबाट एसईई र 12बाट पास भइसकेका विद्यार्थीहरू, आउट भइसकेका विद्यार्थीहरू जुन पुनर्मिलन भेटघाट राखिएको छ त्यसको लागि हामीले एक दिन जुन बिदाको दिन परेको छ, बुद्ध जयन्तीको दिन वैशाख 29 गते परेको छ, त्यस दिन सबैको अफिसहरू भएका पनि बिदा हुने भएको हुनाले त्यो एउटा हामीलाई अवसर पनि मिलेको छ। सबैजना भेटघाट गरेर हातेमालो गरेर यो कार्यक्रमलाई सफल पारौँ। र यस विद्यार्थीहरू, पूर्व विद्यार्थीहरू मध्येबाट जिल्लाको नेतृत्व, पालिकाको नेतृत्व, वडाको नेतृत्व जिम्मेवारी लिएर पनि यस क्षेत्रको र यो कालिका हिमालय माविको एउटा अस्तित्वको लागि पनि उहाँहरूले चाहिँ योगदान गरिराख्नु भएको छ। र देशकै विशिष्ट ओहदामा पुगेर डिआइजीसम्म पुगिसक्नु भएको, ब्याङ्कको सिइओसम्म पुगिसक्नु भएको र अरू डाक्टरको क्षेत्रमा पशु डाक्टर, कृषि यस्ता क्षेत्रहरूमा थुप्रै क्षेत्रहरूमा शिक्षक र विभिन्न सङ्घ संस्थाको मेन पोस्टमा पनि पुगेर हाम्रो कालिका हिमालयको इज्जत गौरव सबै ठाउँमा जोडेर एउटा सङ्गालो बन्न पुगेको हाम्रो अगाडि आँखा अगाडि नै सर्वविदितै छ र हामी सबैलाई थाहा छ। यो हाम्रो खुसीको कुरा हो। र किनभने कालिका हिमालय माविमा अध्यापन गरेर जिल्लाभरिकै अध्ययन गरेर जिल्लाभरिकै विद्यार्थीले एउटा जुन अवसर लिनलाई चाहिँ मौका मिल्यो, यो कालिका हिमालय स्थापना जसको दुःख र परिश्रमबाट यो स्थापना भयो, त्यसले चाहिँ थुप्रै अभिभावकका छोराछोरीलाई आज देश विदेशका मुख्य पोस्टहरूमा पुर्याउन चाहिँ जुन बाटो खुल्यो त्यसको लागि सबैको हातेमालोबाट नै यो सफल भएको कुरा हामीले अनुभव गर्नुपर्छ। त्यसैले गर्दा हामी सबैजनाले जुन जुन ओहदामा पोस्टमा पुगेका छौँ, जहाँ जहाँ पुगेका छौँ, जुन जुन ठाउँमा पुगेका छौँ, त्यहाँ त्यहाँबाट हामी सबैले विद्यालयप्रति एकपटक फेरि बाल्यपनलाई सम्झेर फेरि मिलन गर्नको लागि हामी विद्यालयतर्फ फर्क्यौँ र आआफ्नो तर्फबाट सकेको जहाँ जहाँबाट सक्नुहुन्छ त्यहाँ त्यहाँबाट यस कार्यक्रम सफल पार्नको लागि उपस्थित हुने कुरा र।
आर्थिक सहयोगको लागि पनि मैले भनिरहनु पर्ने बाध्यता रहेको छ र यो यसको लागि मैले अनुरोध पनि गरेँ र यसलाई सफल पार्नको लागि सम्पूर्ण पक्षलाई, सम्पूर्ण सरोकारवालाहरूलाई मैले अनुरोध पनि गरेँ। भोलिबाट हाम्रो विद्यालयको जुन स्वर्ण जयन्ती मनाउनको लागि हामीले एउटा स्मारक बनाउँदैछौँ, जुन स्मारकको लागि सामानहरू सबै आइपुगिसकेको छ र भोलि बिहानबाट स्मारकको सुरुवात गर्दैछौँ, निर्माणको लागि सुरुवात गर्दैछौँ। त्यसको लागि तपाईँहरू नजिकबाट वा कुनै पनि सामाजिक सञ्जालबाट चाहिँ आएर सुझाव सल्लाह यस्तो हुन पाए राम्रो हुन्थ्यो भन्ने सुझाव छ भने हामीलाई साथ दिनुहोस् र यो मैले अनुरोध पनि गरेँ। र अन्य सबै तर्फबाट प्रत्येक ब्याचबाट ग्रुप निर्माण गरेर प्रत्येक 42 देखि 80 सम्मको ब्याचबाट ग्रुप निर्माण गरेर ग्रुपहरूबाट चाहिँ हामीसँग जोडिन सक्नुहुनेछ, व्यक्तिगत रूपमा जोडिन सक्नुहुनेछ। र यो कालिका हिमालयको भूतपूर्व के अरे प्रधानाध्यापक, भूतपूर्व व्यवस्थापन समितिका अध्यक्ष, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, जो जस पूर्व शिक्षकज्यूहरू र भूतपूर्व विद्यार्थी सम्पूर्णमा चाहिँ म मेरो व्यक्तिगत र म यसै विद्यालयमा पढेको विद्यार्थीको नाताको हैसियतले र यस विद्यालयको अहिले वर्तमान प्रको नाताको हैसियतले सबैलाई हातेमालो गर्दै यो कार्यक्रम सफल पारौँ र यो कार्यक्रमलाई स्वर्णिम बनाऔँ र कालिका हिमालयको शान गुणस्तरीय तथा प्रविधि मैत्री शिक्षा हाम्रो अभियान भन्ने जुन नाराका साथ यो स्वर्ण जयन्ती मनाउन लागेको छ, जस्तो नारा त्यस्तै काम भने जस्तै हामीले सबैले यो अझै यो विद्यालयले गुणस्तरीय शिक्षा र प्रविधि मैत्री शिक्षा दिन सकोस् भन्ने सबैको आशय रहोस् र हाम्रो विद्यालयको त्यही जुन नारा छ त्यसैले हामी सफल पार्नको लागि हामी सबै अगाडि बढ्नेछौँ भन्ने हामी पनि आफ्नो तर्फबाट प्रतिबद्धता, विद्यालयको तर्फबाट प्रतिबद्धता जनाउँछौँ र हजुरहरूको यो सहयोग साथले नै यो कार्यक्रम स्वर्णिम हुनेछ र हामी इतिहासमा स्वर्णिम अक्षरले विद्यालयको सफलताको कामना गर्दै लेख्नेछौँ भन्दै मेरो जुन भनाइ छ त्यसप्रति हजुरहरूले सकारात्मक सोच लिनुहुनेछ।